नमस्कार, स्वागत छ तपाईलाई उज्यालो खबरको यो विशेष प्रस्तुतिमा। आज हामी एउटा महत्त्वपूर्ण विषयमा सामूहिक छलफलको कार्यक्रममा छौँ। संघीय सरकारले अहिले बनेको अन्तरिम सरकार गठन भइसकेपछि खर्चलाई मितव्ययी बनाउन र फुटकर खर्च अलि बढी भइरहेको छ, व्यक्तिगत पहुँचका आधारमा गाउँ गाउँमा योजनाहरू अलि बढी गएका रहेछन् भन्ने आशयसहित विभिन्न टुक्रे योजनाहरू कटौती गरिएको छ र त्यो टुक्रे योजना कटौती गर्ने संघीय सरकारले निर्णय गरेपछि स्थानीय स्तरमा यसले विकासमा चाहिँ कस्तो प्रभाव पार्छ? लगभग एक वर्षभित्रमै ती टुक्रे योजनाहरू सम्पन्न भइसक्छन् र उपभोक्ताले प्रत्यक्ष त्यसको अनुभूति एक वर्षभित्रमै गरिसक्नुहुन्छ। तर त्यस्ता खालका योजनाहरू कटौती गरेर सङ्घीय सरकारले स्थानीय स्तरको विकासमा प्रश्न पो खडा गरिरहेको छ कि भन्ने आलोचना पनि भइरहेको छ र विश्लेषण पनि भइरहेको छ। यस सन्दर्भमा दमकमा रहनुभएका जनप्रतिनिधिहरू चाहिँ के भन्नुहुन्छ? आज हामी दमक नगरपालिकाका नगर प्रमुख सहित विभिन्न वार्डका वार्ड अध्यक्षज्यूहरूका आफ्नो धारणा सुन्नेछौँ। र सबैभन्दा पहिला म दमक नगरपालिका वार्ड नम्बर 5 का वार्ड सदस्य, वार्डको प्रतिनिधित्व गरेर आउनुभएको छ खड्ग राई, म उहाँलाई यसबारेमा आफ्नो धारणा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अहिले जुन जेनजी आन्दोलनबाट सरकार गठन भएको यो अन्तरिम सरकारले कसरी स्थानीय तहमा हाम्रा योजनाहरू परेका योजनाहरू त्यहाँका जनताहरूले के क्वेसन गरिरहेको छ भन्ने प्रश्नको सवालमा यहाँ म के भन्छु भने अहिले यो स्थानीय स्तरमा चाहिँ केन्द्रीय सरकारबाट विनियोजित बजेटहरू टुक्रे बजेट भनेको छ, तर कतिसम्मका टुक्रे बजेटहरू हुन् यो चाहिँ कटौती गरेको छ भन्ने विषयले सुनिरहेको अवस्थामा अहिले चाहिँ 5 नम्बर वडाका वडावासीहरू धेरै सशङ्कित भएका छन्। कस्ता योजना हुन् के हुन् भनेर सोधिरहेको छ। हामी पनि स्पष्ट छैनौँ। यसमा परेका योजनाहरू त परेका छन्। यसपालिका हाम्रो यो सरकारले पछिल्लो सरकारले विभिन्न ठाउँमा सडक स्तर उन्नतिदेखि लिएर ठुला ठुला योजनाहरू छन्। त्यसमध्येका टुक्रे योजनाहरू चाहिँ कस्ता हुन् भनेर अहिले हामीलाई प्रश्न सोधिरहेका छौँ। यो अवस्थामा हामीले कस्ता योजना भन्ने चाहिँ बुझिरहेको छैनौँ।
3 करोड भन्दा कम।
3 करोडभन्दा मुनिका योजनाहरू भन्ने चाहिँ आएको छ। अब यो काट्दाखेरि अभियसली रूपमा हाम्रो स्थानीय तहमा ठुलो विकासका कामहरू रोकिनेछन् जस्तो लाग्छ मलाई। धेरै योजनाहरू परेका छन् यो सरकार, पछिल्लो सरकारले दिएका योजनाहरूमध्येमा। हेरौँ अब जनताहरू चाहिँ अब यसमा चिन्तित छन्। यो आन्दोलनले स्थापित गरेको सरकारले कटौती गर्ने अधिकार छ छैन, यो त अब उहाँहरूले चुनावी सरकारको कुरो होला। त्यसो अर्थमा अब स्थानीयमा चाहिँ असर परेकै छ जस्तो लाग्छ मलाई चाहिँ।
यस्तै गरेर हामीसँग वार्ड नम्बर 6 का वार्ड अध्यक्ष टेकबहादुर थापा पनि हुनुहुन्छ। यो वार्डमा वा भनौँ न यो खालको जुन सङ्घीय सरकारले टुक्रे योजनाका नाममा बजेट कटौती गर्ने निर्णय गरेको छ, यसले 6 नम्बर वार्डमा चाहिँ कस्तो प्रभाव पार्छ, यसबारेमा अलिकति जानकारी गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। 6 नम्बर वार्डका वार्ड अध्यक्ष आदरणीय टेकबहादुर थापाज्यू।
विशेष गरेर नेपालमा 2056देखि जननिर्वाचित सरकार नहुँदा विकासका हरेक चरणहरू पछि परिरहेको अवस्था थियो। 2074देखि जब जनप्रतिनिधिहरूले यस मुलुकलाई व्यवस्थापन गरेर कसरी अगाडि लान सकिन्छ भन्ने हिसाबले तीन तहको सरकार बनाएर योजनाहरू सञ्चालित भइरहेको दौडानमा धेरै फरक अवस्थामा आइरहेको अवस्था सबै नागरिकहरूलाई थाहा भएकै कुरा रहेको छ। बीचमा 3 वर्ष जति महामारी रोगले हामीलाई केही विकासका कामहरूमा बाधा पिराएको थियो। जुन कोरोना कालमा सम्पूर्ण राष्ट्रको बजेट त्यही क्षेत्रमा खर्च गर्नुपर्ने अवस्था बनेको कारणले योजनाबद्ध ढङ्गले तयार गरेका योजनाहरू पनि पूर्ण रूपले सफल गर्न सकिएको थिएन। तथापि फेरि 79 पछाडिको निर्वाचित सङ्घीय, प्रदेश र स्थानीय सरकारबाट योजनाबद्ध ढङ्गले मुलुकलाई कसरी अगाडि लान सकिन्छ भन्ने हिसाबले कार्यक्रमहरू बनाएर सामान्य नागरिकहरूको क्षेत्रमा विकासहरू पिराउने कामहरू तयारी भइरहेका थिए। यसपालिको बजेट पनि सङ्घीय, प्रदेश, स्थानीय निकायले आफ्नो आफ्नो क्षेत्रमा यो यो काम गर्ने भन्ने निश्चित गरिसकेको थियो। यो बिचमा थोरै नसोचेको घटना नै भनौँ, यो खालको अवस्था सिर्जना हुन्छ भन्ने परिकल्पना पनि नभएको घटना घट्यो। धेरै जनधनको क्षति भयो, अबोध बालबालिकाहरूले ज्यान गुमाउनु पर्यो। यसप्रति म दुःख पनि व्यक्त गर्न चाहन्छु। बिचरा ती बालबालिकाहरूलाई यस्तो होला भन्ने कल्पना पनि थिएन र एउटा व्यथितिको विरुद्धमा आवाज उठाउनको निम्ति आएका बालबालिकाहरू घर फर्किन पाएनन्। यो बिचमा देशी विदेशी शक्तिहरूले, अदृश्य शक्तिहरूले यो मुलुकलाई रणभूमि बनाउने यो जुन कार्य भइरहेको छ, यसले हरेक गतिविधिहरूमा समस्या त पर्छ नै। तथापि अब निश्चित गरेका स्थानीय स्तरमा चलाइने बजेटहरू नआउँदा विकासका कामहरू त अवश्य रोकिन्छ नै। तथापि पनि अब हामी एउटा कानुन मान्ने व्यक्ति भएका नाताले पनि अहिले जुन एउटा सरकार बनेको छ उसले गरेर पठाएका निर्णयहरूलाई हामीले कार्यान्वयन गर्नु विकल्प अरू केही पनि छैन। तथापि पनि हाम्रो स्थानीय निकायलाई हेर्ने हो भने विकासका कामहरू धेरै पछि पर्ने कुराहरू त प्रष्ट छन्, यसमा दुई मत छैन भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
पक्कै पनि स्थानीय स्तरको विकासमा टुक्रे योजनाहरू कटौती गर्दाखेरि कस्तो प्रभाव पर्छ भन्ने बारेमा हामी दमकका जनप्रतिनिधिहरूको विचार र धारणा बुझिरहेका छौँ। यसै सन्दर्भमा दमकको वार्ड नम्बर 8 का वार्ड अध्यक्ष धर्मप्रसाद दाहाल दिपेश पनि हामीसँग हुनुहुन्छ। म उहाँलाई केही उदाहरण समेत गरेर वार्ड नम्बर 8मा परेका सङ्घीय सरकार अन्तर्गतका र सरकारले भनेको टुक्रे योजनाहरू कुन कुन र कस्ता परेका थिए, ती योजनाहरू अब नआउँदा र त्यसको काम नहुँदाखेरि स्थानीय स्तरमा कस्तो प्रभाव पर्छ, नागरिकले कस्ता खालका प्रश्नहरू गर्न सक्छन् भन्ने बारेमा पनि अझ प्रश्न पारिदिनु हुन समेत म अनुरोध गर्दछु।
वास्तवमा आजको आवश्यकता संविधानले परिकल्पना गरेको तीन तहका सरकार, तिनै तहका सरकारहरू समन्वय, सहकार्य, सह अस्तित्वमा चल्ने गरेको हाम्रो संविधानले परिकल्पना गरेको छ। त्यो अन्तर्गत सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले आफ्ना बजेटहरू निर्माण गर्छ। हामीसँग धेरै स्रोत साधनहरू अथवा आकाङ्क्षाहरू अत्यन्तै धेरै छन्, आवश्यकताहरू धेरै छन्, सीमित स्रोतहरू छन्। ती स्रोतहरूबाट अधिकांश आवश्यकताहरू, अत्यन्तै बढी आवश्यकताहरू हामीले पुरा गर्ने प्रयत्न गर्छौँ हामी जनप्रतिनिधिको हिसाबले। त्यसै सन्दर्भमा यस आर्थिक वर्षको बजेट विनियोजन सङ्घीय सरकारबाट विनियोजन भएको थियो। पछिल्लो समयमा जुन भाद्र 23 र 24 गते भएको जीएनजी पुस्ताको आन्दोलनबाट स्थापित गठित अन्तरिम सरकारबाट सरकारको मन्त्री परिषदले चाहिँ टुक्रे आयोजनाहरू कटौती गर्ने भन्ने जुन निर्णय गरेको छ, वास्तवमा यो एउटा संविधानको मर्म र भावना विपरीत निर्णय गरेको छ। यस आयोजनाबाट स्थानीय स्तरमा रहेका साना साना आयोजनाहरू जो विभिन्न ठाउँमा सुकुम्बासी बस्तीहरूमा बजेट परेका छन्, लामो समय ती बाटाघाटा बनेका थिएनन्, यसपटक बाटो बन्छ भनेर ठुलो एउटा समुदाय पङ्क्ति आश्वस्त भएको अवस्था थियो। हामी आफैले पनि गएर यहाँ बजेट विनियोजन भएको थियो भनेका छौँ। अर्को चाहिँ विद्यालयका जीर्ण भएका भवनहरू, जुन भवनमा अहिले पनि विद्यार्थीहरू चाहिँ जीर्ण भवनमा बसेर पठन पाठन गर्नुपर्ने परिस्थिति थियो, त्यस्ता भवनहरूमा पनि बजेट विनियोजन भएका थिए। अब यी जीर्ण भवनहरूलाई विस्थापन गरेर नयाँ भवनहरू बन्छन् भन्ने गरेको परिस्थिति थियो। अन्य विभिन्न किसिमका साना पुलहरू, जुन विद्यार्थी आवत जावत गर्नका लागि साना पुलहरू, कलभटहरू परेका थिए, यी सबै योजनाहरूलाई जुन सङ्घीय सरकारको मन्त्री परिषदले चाहिँ कटौती गर्ने, बजेट कटौती गर्ने, टुक्रे आयोजनाका नाममा बजेट कटौती गर्ने जुन निर्णय गरेको छ, यो अत्यन्तै दुःखदायी निर्णय छ। यो संविधानको मर्म विपरीत छ। स्थानीय तहको जुन एउटा अधिकारको कुरा हो, राइट्सको कुरा हो, स्थानीय जनताले प्राप्त गर्ने अधिकारको कुरा हो, यो भावना विपरीत छ। यसलाई सच्याइनुपर्छ, यो गर्न पाइन्न। यसले धेरै जनताहरूको जीवनयापन, जसले लामो समयसम्म सडकको समस्या, विद्यालयको समस्या, कुलो पैनीहरूको समस्या, अन्य विभिन्न किसिमका भवनहरूको समस्या, मठ मन्दिरहरूका समस्या, यस्ता विविध समस्या थिए। यी समस्याहरू यसपटक समाधान हुँदै थिए। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वमा बनेको सरकारले चाहिँ हाम्रो यस क्षेत्रमा विगतदेखि नै निरन्तर बजेटहरू विनियोजन भइरहेका थिए। तथापि यस वर्ष अझै धेरै चाहिँ बजेटहरू विनियोजन भएका थिए। हाम्रो दमक नगर चाहिँ विकास निर्माणको हिसाबले एउटा छलाङ मार्ने गरेको पनि परिस्थिति थियो। तर एकैचोटि बजेट कटौती भयो भन्दै गर्दाखेरि हामी कहाँ यो निर्णय हामीले सुन्दै गर्दाखेरि सबै नगरवासी, हामी जनप्रतिनिधि पनि दुखित भएको छौँ। यो निर्णयलाई अविलम्ब सच्याइनुपर्छ। निर्वाचनको नाममा सबै विकास बजेटहरू कटौती गरेर मुलुकमा गरेको निर्वाचनको कुनै पनि अर्थ छैन, त्यसले कुनै पनि रिजल्ट दिँदैन। अन्य स्रोतहरू खोजी गर्नुपर्छ। ती स्रोतहरूबाट दात्री राष्ट्रहरू, अन्य विभिन्न किसिमका स्रोतहरू खोजी गरेर निर्वाचनमा त्यो रकम खर्च गरिनुपर्छ। विकास बजेटहरू खर्च गरिनु हुँदैन। जनताको प्रत्यक्ष आवश्यकतासँग जोडिएको, जनताको प्रत्यक्ष जीवनयापनलाई सहजीकरण सरलीकरण गर्ने विषयसँग जोडिएको विषयलाई बजेट कटौती गरिनु हुँदैन। यो बजेट कटौती गरियो भने संविधानको मर्म विपरीत हुन्छ, स्थानीय जनताहरूको भावना विपरीत हुन्छ, स्थानीय जनप्रतिनिधि, स्थानीय सरकारहरूको चाहिँ भावना अथवा स्थानीय सरकारहरूको जुन एउटा अधिकार कटौती भएको हुनेछ भन्ने हिसाबले म आफैले पनि बुझेको छु। यसलाई अविलम्ब सङ्घीय सरकारले चाहिँ सच्याउनुपर्छ। यदि यो नसच्याउने हो भने हामी स्थानीय स्तरका जनताहरूसँग छलफल गरेर हामी कुनै न कुनै निर्णय लिन अथवा चाहिँ कुनै न कुनै कदम चाल्न पनि हामी बाध्य हुनेछौँ। यस कार्यक्रम मार्फत सङ्घीय सरकारमा यो चाहिँ एउटा सन्देश प्रवाह पनि गर्न चाहन्छु। सबै नगरवासीलाई यो विषय गम्भीरतापूर्वक हिसाबले बुझिदिनका लागि पनि हार्दिक आग्रह र अनुरोध गर्न चाहन्छु।
र हामी स्थानीयसँग प्रत्यक्ष रूपमा जोडिने साना खालका योजनाहरू कटौती गर्दाखेरि स्थानीय स्तरको विकासमा पार्ने प्रभावका बारेमा दमक नगरपालिकाका जनप्रतिनिधिसँग प्रत्यक्ष संवाद गरिरहेका छौँ। उहाँहरूका विचार र धारणा बुझिरहेका छौँ। हामीसँग दमक नगरपालिकाका नगर प्रमुख रामकुमार थापा पनि हुनुहुन्छ। म आदरणीय मेयर साहबलाई दमकमा त्यस खालका योजनाहरू कति आएका थिए र त्यस्ता खालका योजनाहरू कटौती हुँदाखेरि दमकको विकासमा कति पछाडि पर्न सक्ला वा के पार्छ यसले प्रभाव भन्ने बारेमा आफ्नो धारणा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
पहिलो कुरो त यो सरकारले टुक्रे योजनाका नाममा 3 करोडभन्दा तलका योजनाहरू कटौती गर्ने भन्ने खबरले हामीलाई अत्यन्तै दुखित तुल्याएको छ। यो नभइदिएको भए राम्रो हुन्थ्यो भन्ने मेरो अनुरोध पनि छ। अब अहिले मलाई लाग्छ दर्जनभन्दा बढी योजनाहरू हाराहारीमा दमकमा सञ्चालनमा आउने भन्ने हामीले बुझेका थियौँ। तीमध्ये पनि अब धेरैले दमकको विकास निर्माणमा असर पर्छ नै, तर मुख्य दुईटा कुरा हामीले नियमित रूपमा सामान्यकरण अनुदान अन्तर्गत पाउनुपर्ने 3 करोडमध्ये सरकारले नै घटाएर हामीलाई 80 लाख रुपियाँ पैसा नगरभरिको शिक्षा योजनामा पठाएको त हामीले त्यसमा त्यति नै पैसा थप्नुपर्ने, तर अब त्यो नै कटौती भएपछि दमकका 21वटा सामुदायिक विद्यालयमा हामीले गर्ने भनेर अगाडि बढाएको योजना अधुरो रहन्छ। त्यसले दमकको शिक्षा क्षेत्रमा ठुलो असर पार्छ। दोस्रो, हामीले 4 नम्बर वडामा अघिल्लो वर्ष सङ्घीय सरकारले एउटा योजना दिन्छ, त्यो हाम्रो अधिकारको कुरा थियो। 3 करोड रुपियाँ दिएर हामीले त्यति नै थपेर दमकको 1 नम्बर वडामा हामीले ठुलो काम गरेका थियौँ। यसपालि त्यो घटाएर चिया बगानदेखि उत्तरपट्टि भनेर 80 लाख रुपियाँ, 3 करोड जब हामीले पाउनुपर्ने थियो त्यसमा 80 लाख पठाएको छ। हामीले त्यति नै थप्नुपर्ने। अब त्यो बाटोमा त्यो पैसा यदि आएन भने हामीलाई ठुलो मारा पर्छ। त्यस्तै लगभग दर्जनको हाराहारीमा योजनाहरू दमकमा समावेश थिए। अब त्यो जहाँ परेर काटे पनि दमकलाई असर पर्ने कुरामा दुई मत रहेन। हामी दुखी छौँ। अब यो सरकारलाई यदि सच्याउन मिल्छ भने त्यसतर्फ म ध्यान आकर्षण गराउँछु र दमकवासीलाई ठुलो अन्याय पर्न सक्छ। धन्यवाद।
यस्तै गरेर हामी साना भनिएका साना हुन्छन्, हेर्दाखेरि सङ्घीय सरकारले भन्दाखेरि र घोषणा गर्दाखेरि टुक्रे योजना भनेर भनिएको हुन्छ। ओहो, टुक्रे योजना पो कटौती गरेको त, ठुला खालका योजना त सञ्चालन भइरहेका हुने रहेछन् नि त, सञ्चालन भइरहने रहेछन्, त्यो बजेट त कटाएको रहेन रहेछ भन्ने गरेको आभास हुन सक्ला। तर साना खालका ती टुक्रे योजना यस्ता हुन्छन् जसले स्थानीय स्तरको विकास र समृद्धिमा प्रत्यक्ष रूपमा प्रभाव पार्छ र यस्ता खालका प्रभाव पार्ने गरेका योजनाहरू कस्ता आइरहेका थिए, सञ्चालन गर्ने योजना भइरहेको थियो भन्ने बारेमा जानकारी दिनुहुनका लागि दमक नगरपालिका वार्ड नम्बर 9 का वार्ड अध्यक्ष आदरणीय कुबेर भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। अहिले सङ्घीय सरकारले जो टुक्रे योजनाका नाममा विकास गाउँ गाउँमा जाने विकासहरू काटिँदैछ, सुनिँदैछ 3 करोडभन्दा मुनिका पैसाहरू टुक्रे हो। सायदै यो सङ्घीय सरकारमा बस्ने मन्त्रीहरूलाई लाग्दो होला यो टुक्रे योजना। हामी जो भुइँ मान्छेहरू छौँ, समुदायमा छौँ, ग्रामीण क्षेत्रमा छौँ अथवा तल्लो क्षेत्रमा बसेर काम गर्दै हाम्रो लागि त्यो ठुलो पैसा हुन्छ। 3 करोड रुपियाँले हामी एउटा सिङ्गो ओडाका विद्यालयका भवन बनाउन सक्छौँ। त्यहाँनिर एउटा झुलुङ्गे पुल बनाउनु पर्यो भने 3 करोडले झुलुङ्गे पुल पनि बनाउन सक्छौँ, त्योभन्दा कमका बजेटमा। कलभर्टहरू प्रशस्तै बनाउन सक्छौँ, सामुदायिक भवन बनाउन सक्छौँ, करिब त्यसले 2.5-3 किलोमिटरको कालो पत्रे बाटो पनि बनाउन सक्छौँ। हामीलाई यो पैसा पर्याप्त हो। त्यसैले यो यसरी काम हुने कुरा भन्दै गरेको कुरालाई टुक्रे योजनाका नाममा जो ग्रामीण क्षेत्रमा तल्लो तहसम्म बुझ्न नसक्ने गरी बसेका मन्त्री भन्ने मान्छेहरूले अघिल्लो सार्वभौम संसदबाट पारित गरेको विनियोजन ऐनलाई अहिले एउटा सामान्य टिप्पणीका आधारमा खारेज गरिँदैछ भन्ने सुनिँदैछ। कतिको न्यायसङ्गत ऐन पो त? अगाडि गरेका निर्णयहरू सबै यी ऐनहरूलाई, एउटा सार्वभौम संसदले गरेका ऐनहरूलाई यसरी खारेज गर्दै मन लाग्दै तरिकाले गरिदियो भने मुलुक कहाँ जाने हो? एउटा महत्त्वपूर्ण प्रश्न हो भन्ने लाग्छ। अनि हामीलाई त्यही पैसा ठुलो हो, 2 करोड रुपियाँ पैसा दियो भने 2 करोड त हामी प्रशस्त, हामी 200 जना बस्न सक्ने गरेको सोफिस्टिकेटेड बिल्डिङ बनाउँछौँ। कसरी टुक्रे योजना? यसलाई टुक्रे योजनाको परिभाषा लगाएर गर्न सकिन्छ। हामीलाई चाहिएकै 2 करोड, 2 करोडभन्दा बढी पैसा चाहिएकै होइन भनेपछि यसलाई टुक्रे योजना भनेर हामीलाई हाम्रो पैसा काटिदिन मिल्छ त? अब भ्रष्टाचार हुन्छ अरे, ल भ्रष्टाचार हुन्छ त उही छ, नियमन निकाय नै सरकार छ, उसैको मातहतका निकायले चाहिँ ठेक्का लाउँछ। त्यो 5 अर्बको ठेक्का लगाए पनि त्यही हो, 2 करोडको ठेक्का लगाए पनि हो। ठेक्का लगाएर काम गरिराखेको छ अनि भ्रष्टाचार कहाँ हुन्छ? नियमन गर्नेले नियमन गर्न नसक्नु, आफ्नो काम कारवाही अगाडि बढाउन नसक्नु, अनि त्यसको मार चाहिँ हामी जनताले भोग्नुपर्ने, कदापि त्यस्तो हुन सक्दैन। त्यसैले यस्ता निर्णय लिएका हुन् भने यदि सही साँचो हो भने तुरुन्त यो सरकारले फिर्ता लियोस्। हामी ग्रामीण भागमा बस्ने जो जनतालाई आइरहेका पैसा सुचारू हुनुपर्छ। हामीलाई टुक्रे ठुला योजना चाहिँदैन, हामीलाई यो एसियन हाइवे तत्कालको लागि आवश्यक छैन होला। देखियो त अहिले ठुल्ठुला योजना बनेका चाहिँ गोदावरी को सभा हल, दमकको सभा हल भत्काएर चाहिँ ठुल्ठुला योजना देख्दा त भत्काउँदो रहेछन् नि त। त्यस्तालाई ठुला योजना चाहिँ किन चाहियो? हामीलाई ठुलो योजनाले तत्काल के बन्छ? हाम्रा साना झुपडी बने, विद्यालयका भवनहरू बने, अस्पताल बने, पुल बन्यो, पुलेसा बन्यो भने त्यही नै काफी हुन्छ हामीलाई। तसर्थ यी बजेटहरू नियमित गरिनुपर्छ भन्ने हाम्रो माग हो।
धन्यवाद।
पक्कै पनि वार्डको विकास र समृद्धि वा नगरको विकास र समृद्धिलाई थोरै थोरै पैसाले पनि धेरै कामहरू गर्न सकिन्छ र गराउन सकिन्छ, त्यसको परिणाम प्रभावकारी बन्न सक्छ भन्ने कुरा यस्तै टुक्रे योजनाहरूबाट नै देख्न सकिन्छ। ठुला खालका योजना कहिले सम्पन्न हुने हुन्, ती ठुला खालका योजनाको उपयोगिता कहिले गर्न पाइने हो भनेर हेर्दा हेर्दै वर्षौँ बित्न सक्छ, तर साना खालका योजना त अहिले बजेट आउँछ, यही वर्ष सकिन्छ। यस तरिकाबाट काम अघि बढिरहेका ती योजनाहरू कटौती भएपछि स्थानीय स्तरको विकासमा प्रभाव पारिरहेको भनेर दमकका जनप्रतिनिधिले बताइरहनु भएको छ। यसै सन्दर्भमा दमकको 2 नम्बर वार्डमा चाहिँ कस्तो छ स्थिति, यो बारेमा जानकारी गराइदिनु हुनका लागि 2 नम्बर वार्डका वार्ड अध्यक्ष आदरणीय प्रजापति सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अहिले यो जेएनजी आन्दोलन पछाडि यो योजनाहरू कटौती गर्ने, साना योजनाहरू, टुक्रे योजनाहरू भन्ने कुराहरू आएको छ। यो कुन कुन योजना, कस्ता कस्ता शिक्षा, स्वास्थ्य, सामाजिक, आर्थिक कुन कुन योजना हो, यो यथेष्ट रूपले हामीले आधिकारिक रूपले त आएको छैन। तथापि सरकारले कटौती गरेको भन्ने निर्णय सुन्नमा आएको छ। यो कुरालाई म आफ्नो तर्फबाट खेद प्रस्ताव राख्न चाहन्छु, पारित गर्न चाहन्छु। किनभने हामीले योजना आइसकेपछि त सबै टुक्रे न ठुला सबै हामीले चाहिँ त्यहाँ गएर जनतालाई भन्नु यो बाटो चाहिँ बनिने भयो या चाहिँ हामीले यो गर्ने भयौँ भनेर हामीले त्यहाँ गइसक्यौँ, त्यहाँ हामीले इस्टिमेट गरिसक्यौँ, त्यहाँ हामीले ठेक्का प्रक्रियामा गइसक्यौँ, हामीले सबै देखाइसक्यौँ त्यहाँनिर। त्यसो हुँदाखेरि यो चाहिँ भोलि हामीले काम नभइसकेपछि यही सरकारले चाहिँ दिएन भन्ने विकल्प अर्को केही रहँदैन। हामीले चाहिँ यो चाहिँ आयो तपाईँको नयाँ सरकार आएर चाहिँ यो बाटो काटिदियो है भन्ने विकल्प चाहिँ रहेन। त्यसो भनिसकेपछि त यही सरकारको विरोध गर्ने त हो त्यहाँका जनताले। हामीले त काम गर्ने, हामी त खेताला हो, अब खेतालाले काम गर्न चाहिँ अब के गर्ने, आयो बजेट भने हामी काम गर्ने हो, आएन भने हामी यस्तै छ भनेर देखाइदिने हो। त्यसो हुँदा यो राम्रो काम चाहिँ होइन, सरकारले यो चाहिँ बुझेन। एउटा काम गर्न सकेको हुन्थ्यो। यो चाहिँ मेरो पनि भावना के हो भने आवश्यकता र औचित्यको आधारमा हो कि होइन, मान्छेले चाहिँ आफ्नो चाहिँ पहुँचको आधारमा बा लगाएको छ कि अनुगमन गर्न चाहिँ सरकारले सक्थ्यो। यो काम नगरिकन अन्धाधुन्दा चाहिँ उसले चाहिँ टुक्री योजनामा खारेज गर्नु भनेको हाम्रो पनि 2 नम्बरमा एउटा सुकुम्बासी बस्तीमा 25 लाख रुपियाँ पैसा छुट्याएको, त्यहाँ चाहिँ खुसी भएका थिए जनताहरू होइन। अब त्यो पैसा चाहिँ नआउने भइसकेपछि अब त्यहाँका जनताहरूले आक्रोश पोख्ने त यही सरकारलाई नै हो नि, हामीले त भन्दै नै हो। त्यसो हुँदाखेरि यो चाहिँ म के भन्न चाहन्छु, टुक्री योजनाहरू चाहिँ फेरि पनि समावेश गरिदिन म अनुरोध गर्दै मेरा भनाइहरू यहाँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
पक्कै पनि स्थानीय स्तरको विकास र समृद्धिमा खास महत्त्व बोकेका र राखेका टुक्रे योजनाहरू खारेज गरिनु वा ती निर्णयहरू चाहिँ अब कार्यान्वयनमा नलैजानु है भनेर सङ्घीय सरकारले गरेको निर्णयले स्थानीय तहमा स्थानीय स्तरमा हुने विकास र समृद्धिमा त्यसले बाधक बनाउनेछ र ठुला खालका योजनामा मात्रै सरकारले ध्यान दिने र स्थानीय तहमा हुने साना खालका योजना कटौती गर्दै जाँदाखेरि अब देश विकास कहाँ र कहिले अनि कसरी हुन सक्ला, यो अर्को एउटा महत्त्वपूर्ण प्रश्न उब्जिरहेको छ। र आजको दमक नगरपालिकाका जनप्रतिनिधि र यहाँका जनप्रतिनिधिले राख्नुभएको धारणाको खास औचित्य पनि यही हो। सकिन्छ र मिल्छ भने टुक्रे योजना कटौती गर्ने जुन सरकारले निर्णय गरेको छ त्यो निर्णय फेरि पनि समीक्षा गरियोस् र त्यसलाई पुनर्विचार गरियोस् भन्ने आजको यो छलफलको निर्क्योल रहेको छ। हवस् त, यो सँगै आजको यो विशेष संवाद र विशेष छलफल यहीँ सकिएको छ। उज्यालो खबरबाट प्राविधिक मित्रहरूसहित म भूमिराज पराजुलीलाई पनि बिदा दिनुहोस्। नमस्कार।
ORS, original rehydration salts.
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।